चामल पनि कुनै बेला हुँदैन, पैसा त हुँदैन, केही पैसा कमाएको पनि केही केही ल्याउँदै ठिक्क हुन्छ। अनि अहिलेसम्म किताब किनेको छैन, टाई बेल्ट पनि किनेको छैन, दाइको मात्रै किनेको छु टाई बेल्ट। अनि मैले चाहिँ टाई बेल्ट किनेको छैन, किताबहरू किने, किताब एउटा किन्नु छ, अनि किताब अलिक कमाएर किन्ने भनेको छु। बाबाले त थाहा भएन, धेरै त कमाउनुहुन्न, कहिलेकाहीँ बिमारी हुनुहुन्छ, बिमारी हुन्छन्, अनि कसरी कमाउने। सानो उमेर भए नि साथी छ, साथीसँग जान्छु, बेचेर आउँछु भनेको, अनि मम्मीलाई मान्नुभयो मम्मी, अनि आएको।
आफूले नि मिहिनेत गर्नुपर्छ, आफूलाई चाहिएको चिज किन्नुपर्छ, आफूलाई खान मन लागेको चिज खानुपर्छ, लाउनुपर्छ, त्यही भएर बेच्न थालेको। जिस्काउँदैन, सबैले दुःख गरी त खाने हो, किन जिस्काउने। शान्तिनगरदेखि पुरानो बानेश्वर घुमेर फेरि त्यो रत्नराज स्कुल छ नि, त्यहाँबाट अलिक माथिसम्म बेचेर अनि घर जाने, भरे 8-9 बज्छ जाँदाखेरि घर। बाध्यता नि हो, अनि यो मेरो लागि पनि हो, मेरो मम्मी बाबाको लागि पनि हो, अनि यो देशको लागि पनि हो। मैले यसको लागि गरेको। कोहीले लिन्छ, कोहीले लिँदैन, कहिले बिक्दैन, फ्याल्नुपर्छ सागहरू। मम्मी बाबाले त धेरै साथ दिनुहुन्छ मलाई। कोही कोही त आफ्नो मम्मी बाबालाई पनि कष्ट गर्छ, मलाई चाहिँ त्यस्तो गर्न पनि मन लाग्दैन। मम्मीलाई देखिँदा धेरै माया लाग्छ। म साग मात्र बेच्थेँ, पहिले पहिले मकै बेच्थेँ फर्स्ट फर्स्ट टाइम गर्दाखेरि हरियो मकै, अनि त्यहाँबाट चाहिँ अनि त्यसकै लगानी हालेर अनि साग बेच्न थालेको। बाबा घर बनाउने काम गर्नुहुन्छ, मम्मी साग बेच्नुहुन्छ। अब आफै किन्ने, आफै ल्याउने, बेच्ने, स्कुलबाट आएर अनि साग लिन जाने। यस्तै तिमी त भाइरल पनि भएछौ भन्नुहुन्छ कोहीले, अनि कोहीले त्यति सानो उमेरमा साग बेच्नु कस्तो भनेर पनि सोध्नुहुन्छ कतिले, प्राय कसैले सहयोग पनि गरिदिनु भएको छ। घर छैन अनि पछि हेर्नु परेन। बाबाको पनि धेरै माया लाग्छ।
दर्शक महानुभावहरू, यतिखेर म बानेश्वरमा आएको छु। केही समय अगाडि टिकटकमा सानी बहिनी मनिषा थापा, जसले चाहिँ साग सब्जी बेचेर आइरहेकी थिइन् र आज हामी ती नानी बहिनीसँग नै कुराकानी गर्न आउँछौँ। बहिनी नमस्ते।
नमस्ते।
हजुरको नाम?
मनिषा थापा।
मनिषा थापा। हजुरको घर?
बर्दिवास।
बर्दिवास। यहाँ कहाँ बस्नुहुन्छ?
म यहाँ शान्तिनगर मिरिजुली चोक।
शान्तिनगर बस्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ नि?
तिनवटा दाइ हुनुहुन्छ अनि एउटा बहिनी, म, मम्मी, बाबा, भाउजू, भदैनी हुनुहुन्छ।
तिनवटा दादालाई तपाईँ, दादाहरू के गर्नुहुन्छ अहिले?
दुईवटा दाइ गाउँमै हुनुहुन्छ अनि यहाँ म अनि दाइ अनि मम्मी बाबा हुनुहुन्छ।
मम्मी बाबा के काम गर्नुहुन्छ नि?
बाबा घर बनाउने काम गर्नुहुन्छ, मम्मी साग बेच्नुहुन्छ।
बाबा घर बनाउने काम गर्नुहुन्छ, मम्मी?
साग बेच ए मकै पोल्नुहुन्छ।
ए, मम्मीले मकै पोल्नुहुन्छ, तपाईँ सागसब्जी बेच्नुहुन्छ, बाबा घर बनाउने काम गर्नुहुन्छ। नानीको उमेर कति भयो अहिले?
12 पुरा पुगे।
12 वर्ष हुनुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ नि?
4 क्लास।
4 क्लासमा। कुन स्कुल पढ्नुहुन्छ?
श्री भीमसिंह खोला, यहाँ देउराली क्लब।
भीमसिंह खोला पढ्नुहुन्छ। जस्तो तपाईँ 4 कक्षामा पढ्दै हुनुहुन्छ, 12 वर्षको हुनुहुन्छ, भर्खर सानी हुनुहुन्छ, अनि यसरी सब्जीहरू सागहरू बेचिरहनु भएको छ, खास किन बेच्नु भएको तपाईँले? रहर कि बाध्यता कि के कारणले गर्दाखेरि चाहिँ?
बाध्यता नि हो, अनि यो मेरो लागि पनि हो, मेरो मम्मी बाबाको लागि पनि हो, अनि यो देशको लागि पनि हो। मैले यसको लागि गरेको।
ए बाबा मम्मीको खुसीको लागि?
हजुर।
मम्मीले नै बोल जाऊ भन्नुहुन्छ कि तपाईँ आफै आउनुहुन्छ?
कहाँ साग बेच्नु?
हजुर।
आफै आउने, अब आफै किन्ने, आफै ल्याउने, बेच्ने।
ए, आफैले साग किन्नुहुन्छ? कहाँबाट किन्नुहुन्छ, कतिमा किनेर कतिमा बेच्नुहुन्छ नि?
तरकारी बजारबाट ल्याउने, सस्तै पर्छ, 30-20 पर्छ।
30-20।
हजुर।
यहाँ ल्याएर कतिमा बेच्नुहुन्छ नि?
40-50मा बेचिन्छ।
40-50मा बेच्नुहुन्छ। दिनमा कति कमाउनुहुन्छ साग बेचेर?
600-700 यस्तै, 800 यस्तै कमाउँछु।
सानो उमेरमा यसरी व्यापार गर्न कसले सिकायो? मम्मी बाबाले कि आफैले जानेको कि अरूबाट सिकेको हो?
आफैले पनि सिक्यो हो।
आफै सिकेको, अरूको देखेर सिक्नुभएको कि?
अँ, आफूले नि मिहिनेत गर्नुपर्छ, आफूलाई चाहिएको चिज किन्नुपर्छ, आफूलाई खान मन लागेको चिज खानुपर्छ, लाउनुपर्छ, त्यही भएर बेच्न थालेको।
ओहो, यति राम्रो सोच रहेछ। जस्तो बिहान कति बजे उठेर तरकारी बजार जानुहुन्छ नि?
म बिहान जान्न, बिहान बाबाले खाना पकाउनुहुन्छ अनि बिहान सुतिरहेको हुन्छु, उठेर खाना खाएर हातमुख धोएर स्कुल गएँ, स्कुलबाट आएर अनि साग लिन जाने यस्तै।
ए, भनेको बिहानमा चाहिँ तपाईँ पढ्नुहुन्छ, दिउँसोमा स्कुल जानुहुन्छ र बेलुकामा चाहिँ स्कुलबाट आइसकेपछि तरकारी बजार गएर साग लिएर आएर साग अरू के के बेच्नुहुन्छ?
म साग मात्र बेच्थेँ, पहिले पहिले मकै बेच्थेँ फर्स्ट फर्स्ट टाइम गर्दाखेरि हरियो मकै, अनि त्यहाँबाट चाहिँ अनि त्यसकै लगानी हालेर अनि साग बेच्न थालेको।
ए भनेको स्कुलबाट छुट्टी भइसकेपछि तरकारी बजार जानुहुन्छ है?
हजुर, नजिकै छ मेरो कोठाबाट।
तरकारी बजार होलसेल जानुहुन्छ डाइरेक्ट?
हजुर। कुनै बेला पाउँछ, कुनै बेला पाउँदैन, अनि अरू बेला चाहिँ महँगैमा हालिन्छ।
ए महँगैमा हालिन्छ।
नपाएको।
तरकारी बजारतिर केही भन्दैनन् तपाईँलाई? महँगो तपाईँ बार्गेनिङ गर्नुहुन्छ कि हुँदैन? यदि सानो नानीले नि के काम गर्छिन् र नि के कसको लागि लिएर आएको, घरमा खानको लागि हो कि भनेर सोध्छ नि सोध्दैनन्?
सोध्नुहुन्छ प्रायः त, तिमी त भाइरल पनि भएछौ भन्नुहुन्छ कोहीले, अनि कोहीले त यति सानो उमेरमा साग बेच्नु कस्तो भनेर पनि सोध्नुहुन्छ कतिले प्रायः। मलाई चाहिँ यहाँ आन्टीदेखि चाहिँ धेरै खुसी लागेको छ, जे होस् आन्टीले भाइरल बनाइदिनु भएकोमा। साराले सोध्नु भएको छ मलाई, हिजो अस्तिदेखि नै सोध्नु भएको छ। यो जब म टिकटक हालेँ फर्स्ट दिन, तबदेखि नानी भाइरल भयो भनेर कसैले सहयोग पनि गरिदिनु भएको छ।
ए अँ, सहयोग पनि आएको छ
हजुर, अब भोलि पनि अमेरिकाबाट सहयोग आउने छ, पठाइदिनुहुन्छ अरे एउटा अङ्कलले।
अमेरिकाबाट।
हजुर,
जस्तो मम्मीले के भन्नुहुन्छ नानीलाई अहिले?
के नि भन्नुहुन्न खासै त।
खासै केही भन्नु मम्मीहरूलाई थाहा छ कि छैन तपाईँ भाइरल हुनुभएको मम्मी बाबालाई?
थाहा छ, मोबाइल चाहिँ छ तर फुटेको पनि छ, ह्याङ भएको छ, अनि वाइफाई पनि घरमा नेट छैन, त्यसैले अरूको मोबाइलबाट हेरेको। मोबाइल पनि खासै चल्दैन, अनि अरूको मोबाइलबाटै हेरेको हामीले।
ए मम्मी बाबाले हेरिसक्नुभयो तपाईँको भिडियो?
हजुर, हेरेर खुसी हुनु भइसक्नुभयो। अनि आन्टी पनि बिहान मेरो घर आउनुभएको थियो, मैले आन्टी लिन आउनु न तपाईँ घर जाउँ भनेर अनि आन्टीलाई बोलाएको थिएँ। अनि अघि आन्टीसँग आएर आन्टीकैमा खाना खाएर अनि बसेँ।
आन्टीले के खाना खुवाउनु भयो तपाईँलाई स्पेसल होला आज?
स्पेसल म चिकन चाहिँ खान्न,
ए प्योर भेज हो?
अनि अन्डा खाएँ, अनि राजमा, अनि साग खाएँ, माम खाएँ, अनि त्यो अघि बनाउनु भएको आन्टीले के नाम पनि बिर्सेँ त्यो।
अचार? भने तपाईँ भेज चिकन खाना केही पनि खानुहुन्न? शुद्ध
माछा खान्छु, मासु सिर्फ मासु मात्र खान्न।
माछा खानुहुन्छ, मासु खानुहुन्न? जस्तो यो टिकटक हालिसकेपछि तपाईँलाई स्कुलमा साथीले जिस्काउँछ नि जिस्काउँदैन, सागवाली सागवाली भनेर?
जिस्काउँदैनन्, सबैले दुःख गरी त खाने हो, किन जिस्काउने? कोहीले पनि जिस्काउँदैन, तर थाहा पनि एक दुईजना भयो, सबैलाई थाहा छैन।
ए भनेको सबैलाई थाहा छैन। थाहा हुने साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
केही पनि भन्नुहुन्न, साग बेचेर हिँडिरहेछौ भनेर मात्रै सोध्नुहुन्छ।
ए साथीहरूलाई पनि थाहा छ कोही कुनै साथीहरूलाई?
अँ, थाहा छ।
जस्तो मम्मी चाहिँ के काम गर्नु, मकै पोल्नु भन्नुहुन्छ, मम्मीले चाहिँ कति बजेदेखि कति बजीसम्म मकै पोल्नुहुन्छ
हजुर, बिहान एउटा घरमा काम गरेर आउने, 3000 दिन्छ त्यो घरमा काम गरेको जम्मा।
महिनाको? ए अँ,
अनि पछि त्यो काम गरेर आएपछि घरमा बस्ने, अनि कामसाम गर्ने, अनि दिउँसो मकै पोल्न जाने। म सँगै हुन्छु, म साग लिएर आउँछु, मम्मी मकै पोल्न जानुहुन्छ, म साग बेच्न आएको हुन्छु।
एकै ठाउँमा बस्नुहुन्छ कि व्यापार गर्नलाई चाहिँ?
मम्मी एकै ठाउँमा बस्नुहुन्छ, म चाहिँ यो शान्तिनगरदेखि पुरानो बानेश्वर घुमेर फेरि त्यो रत्नराज स्कुल छ नि, त्यहाँबाट अलिक माथिसम्म बेचेर अनि घर जाने। भरे 8-9 बज्छ जाँदाखेरि घर।
ए भनेको बेच्दै हिँड्नुहुन्छ है बाटोमा?
हजुर, कहिले लिन्छ कहिले लिँदैन, कहिले बिक्दैन, फ्याल्नुपर्छ सागहरू।
ए अँ, त्यस्तो फ्याँक्नु परेको दिन पनि छ त्यस्तो?
छ कति छ, एक बोरा फ्यालेको दिन त छ सागहरू।
ए अहिलेसम्म कति घाटा बिहोर्नु भएको छ तपाईँले?
घाटा त थियो 1000 रुपियाँ, 1000 रुपियाँ तिर्नु थियो, अनि त्यसमा मैले 600 तिर्दै थिएँ, 400 बाँकी छ, अब पछि पछि तिर्ने भनेर बसिरहेको छौँ।
ए भनेको तपाईँलाई तरकारी बजारमा उधारो पनि दिनुहुन्छ?
अँ, म विश्वास गरेर ल्याउँछु, म दिएँ, उनीहरूले दिएपछि म त्यो भोलिपल्ट पर्सिपल्ट पैसा लगेर दिइहाल्छु।
आमा, यति सानो नानीलाई विश्वास गर्छन् उधारो, फेरि तरकारी होलसेल बजारमै?
अँ, गर्नुहुन्छ आन्टीले, हिजो पनि 200 बाँकीको साग दिनुभयो, अनि लिएर आएको थिएँ।
ए तरकारी बजारमा आन्टीहरूले भन्नुहुन्न त तिमी त भाइरल भएछौ नि त अहिले भनेर सोध्नुहुन्न?
सोध्नुहुन्छ, कतिले सोध्नुहुन्छ बाटोमा। अब यस्तो हाम्रो घरको पसल छ त्यहाँनिर भाइरल नानी भन्नुहुन्छ प्रायः कोही कोहीले, अनि साग बेच्न आइन्छ म भाइरल नानी भनेर सबैले जिस्काउनुहुन्छ। अनि मम्मीले भाइरल भए त केही पनि छैन, भाइरल भए झन् राम्रो भन्नुहुन्छ
ए अँ,
मम्मीले अलि।
जस परिवारबाट बाबा मम्मीहरूले साथ दिइरहनु भएको छ।
अँ, मम्मी बाबाले त धेरै साथ दिनुहुन्छ मलाई। कोही कोही त आफ्नो मम्मी बाबालाई नि कष्ट गर्छ, मलाई चाहिँ त्यस्तो गर्न पनि मन लाग्दैन।
मम्मीलाई देखिँदा धेरै माया लाग्छ।
र मम्मीको दुःखलाई कसरी हेर्नु भएको छ?
हेरेछ, घर छैन अनि पछि हेर्नु परेन।
ए बाबालाई नि अनि
बाबालाई नि हेरिन्छ।
तपाईँको नजरमा मम्मी भन्ने बित्तिकै ठ्याक्कै के याद आउँछ, त्यस्तो केही छ?
छैन त्यस्तो खासै त केही पनि, र मम्मीको माया चाहिँ धेरै लागिन्छ।
मम्मीलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ अहिले ठ्याक्कै? मेरा तपाईँको जन्मदिने मम्मीलाई अहिले तपाईँले भन्नु पऱ्यो भने चाहिँ के भन्न मन लाग्छ?
म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु मम्मीलाई।
किन भन्नुहोस् त?
अनि त्यत्रो महिना जन्माएर खुवाउनु भयो, अनि त्यत्रो कष्ट गरेर पाउनु भयो, अनि लुगा फाटो आफूले नखाई नखाई नलाई नलाई लगाइदिनु भयो, अनि धेरै धेरै धन्यवाद भन्नु परेन।
ए बाबा भन्ने बित्तिकै
बाबा पनि त्यस्तै, बाबाले नै खुवाउनु भयो कमाएर दुःख गरेर। बाबाको पनि धेरै माया लाग्छ।
धेरै लाग्छ है। जस्तो यसरी साग बेच्दै गर्दाखेरि पहिला मम्मी बाबाले दुःख गरेको देखेर तपाईँ यसरी आउनुभएको त होला नि होइन?
हजुर।
सुरुमा बाबा मम्मीले जान हुँदैन, सानै उमेर छ, नजाऊ भन्नु भएन?
भन्नु त भयो, अनि मैले भने सानो उमेर भयो नि साथी छ, साथीसँग जान्छु बेचेर आउँछु भनेको, अनि मम्मीलाई मान्नुभयो मम्मी, अनि आएको।
ए म कति भयो तपाईँले यो बेच्न थालेको?
1-2 वर्ष भयो होला।
1-2 वर्ष भइसक्यो?
म यहाँ काठमाडौँ आएको त्यसकै कति दिनमा बेच्न थालेँ मैले, यस्तै 20-21 दिनपछि बेच्न थालेको काठमाडौँ आएको।
ए काठमाडौँ आएको 20-21 दिनदेखि बेच्न थाल्नुभयो।
चैतमा आएको के अरे म।
ए चैतमा आएर चाहिँ आएको 10, 15, 20 दिनपछि नै बेच्न थाल्नुभयो।
हजुर।
तपाईँभन्दा अगाडि मम्मी आउनुभएको थियो कि परिवारसँगै आउनुभएको तपाईँ?
फर्स्टमा परिवारसँगै आएको थिएँ, अनि पछि म चाहिँ फेरि गाउँ गएर पढ्छु दाइ भाउजूसँग बसेर भनेर गएको थिएँ। अनि गाउँ गएर पढेपछि अनि यहाँ बहिनी हेर्ने मान्छे पनि भएन, अनि मम्मीहरू सबै काममा जानुहुन्छ, अनि बहिनीलाई हेर्नु भएन, अनि त्यही स्कुल लाग्न पनि टाइम मम्मीलाई ढिलो भयो, अनि मम्मीले इक्जाम दिएर आइज भनेर अनि आएको।
जस्तो तपाईँ यति धेरै बुझ्ने हुनुहुन्छ, कुनै एउटा यस्तो क्षण छ तपाईँहरूको घरमा परिवारमा चाहिँ खानको लागि, साग किन्नको, सब्जी किन्नको लागि, चामल किन्नको लागि बाबा मम्मीसँग पैसा नभएको तपाईँलाई त्यो याद छ?
छ। चामल पनि कुनै बेला हुँदैन, पैसा त हुँदैन, केही पैसा कमाएको पनि केही केही ल्याउँदै ठिक्क हुन्छ। अनि अहिलेसम्म किताब किनेको छैन, टाई बेल्ट पनि किनेको छैन, दाइको मात्रै किनेको छ टाई बेल्ट। अनि मैले चाहिँ टाई बेल्ट किनेको छैन, किताबहरू किने, किताब एउटा किन्नु छ, अनि किताब अलिक कमाएर किन्ने भनेको छु।
ए भनेको आफूले नै कमाएर चाहिँ कापी किताब किन्न मन छ तपाईँलाई?
हजुर।
ए जस्तो बहिनी हुन्छ भन्नुभयो, बहिनी कति वर्षको हुनुहुन्छ?
5 वर्ष हो।
ए बहिनी 5 वर्ष हुनुहुन्छ। बहिनी के गर्नुहुन्छ, पढ्न जानुहुन्छ कि जानुहुन्छ?
जानुहुन्छ। दाइ म बहिनी जान्छ।
दाइ कति वर्ष हुनुहुन्छ?
14 वर्षको।
14 वर्षको। दाइले केही काम गर्नुहुन्छ कि हुँदैन?
नाइ, अस्ति नै खाल्टो खन्ने काम गर्नुभएको थियो, अनि त्यहाँदेखि चाहिँ पढाइ स्टार्ट भयो, अनि पढाइ गर्न थाल्नुभयो।
कति पढ्नुहुन्छ दाइ अहिले?
4मा मसँगै।
ए 4मा पढ्नुहुन्छ। दाइ पनि पहिला त्यही घरमा खाल्टोहरू खन्ने काम गर्नुहुन्थ्यो।
उपर काम अरूसँगै जान्थ्यो काम गर्नलाई।
ए जस्तो बाबाले कति कमाउनुहुन्छ अहिले?
बाबाले त थाहा भएन, धेरै त कमाउनुहुन्न, कहिलेकाहीँ बिमारी हुनुहुन्छ, बिमारी हुन्छन्, अनि कसरी कमाउने, कहिलेकाहीँ घरमा बस्नुहुन्छ, धेरै त कमाउनुहुन्न। यसै बाबाको कोठा भाडा तिर्नलाई मात्र।
बाबाको कोठा भाडा तिर्न ठिक हुन्छ। मम्मीले कति कमाउनुहुन्छ अहिले?
3000 जम्मा।
महिनाको 3 मात्र कमाउनुहुन्छ? तपाईँले
म त दिनको 700-800, सागको सबै लगाएर 700-800।
भनेको त मम्मीले भन्दा पनि बढी तपाईँले पो कमाउनुहुन्छ रहेछ त।
होइन, मेरो सागको लगानी सुत्दै गरेर।
ए सागको लगानी शुद्ध गरेर चाहिँ त्यति कमाउनुहुन्छ।
हजुर।